जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू हुन् भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ। हामीले चाहिँ सोच्नुपर्छ, हामीले हात जोड्यौँ जनताको, हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है, घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी हो, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ। हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको, हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है, घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबाराको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे। हो, त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले जहिले पनि दिन्छ। तर सिङ्गो इतिहासलाई बदनाम गर्न त हामी सक्दैनौँ नि। त्यो सङ्घर्ष र हाम्रो सङ्घर्ष सम्झिनुहोस् त। र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अब हामीले घर घरमा गएर गरेको बाचा पुरा गर्ने एउटै मात्र माध्यम भनेको के हो भने हामीले विधेयकहरूमा काम गर्ने। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूको ध्यान अहिले पनि म तपाईँहरूलाई बताउँछु, मलाई थाहा छ समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। अब भाइरलको दुनियाँबाट त अलि बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू हुन् भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ। हामीले चाहिँ सोच्नुपर्छ। र हामी यो 5 वर्षका लागि अथवा 6 वर्षका लागि अर्को चुनावका लागि भनेर होइन भनेर मैले अघिल्लो पटक पनि यहाँहरूलाई भनि नै सकेको छु। यसै पटक परिणाम दिनुपर्नेछ। भोलिको लागि सेक्योर्ड गर्ने भनेको तपाईँको निर्वाचन क्षेत्र सेक्योर्ड हुने होइन, यो देशको पुस्ताको भविष्य सेक्योर्ड गर्ने हो। निर्वाचन क्षेत्रको रूपमा चितवन 2 मा मैले अर्को चुनाव जित्छु कि जित्दिनँ भन्ने कुरा ठुलो कुरा होइन, तर यो देशमा जन्मिएको बालकले उसको पुस्ताले जित्छ कि जित्दैन, हामीले बजेटमा काम गर्दा, हामीले विधिमा काम गर्दा, हामीले कानुन बनाउँदा हामीले गर्ने काम यही नै हो। अब सरकारका क्रियाकलाप, सरकारका कामहरू, सरकारका निर्णयहरूमा कहिलेकाहीँ के भन्ने कसो भन्ने भन्ने यहाँहरूलाई अन्यल पनि परिरहेको हुनसक्छ। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचना, यी सबै कुराहरूले कहिलेकाहीँ हामीलाई सोच्न बाध्य बनाएको पनि हुनसक्छ। तर तपाईँहरू के निर्धक्क हुनुहोला भने सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पऱ्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पर्यो भने, हामीले के थाहा पाउनु पर्यो भने आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कहिलेकाहीँ म कुरा सुन्छु अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। त्यो फास्ट ट्र्याकमा लिएर जानको निमित्त हामीले देशलाई, जनतालाई र यो समाजलाई हेरेर कामहरू गरेका छौँ कि छैनौँ, त्यो कुरा हामीले हेर्ने हो। पछिल्लो समय सरकारले ल्याएका अध्यादेशका विषयलाई लिएर त्यसको कन्टेन्टभित्रको कुरामा त्यसले गर्न खोजेको, त्यसले दिन खोजेको सेवा, त्यसबाट लाभ हुने कुराहरूलाई लिएर कहीँ कतै मैले टिका टिप्पणी भएको देख्न सकेको छैन। सरकारले ल्यायो किन ल्यायो भन्ने विषयमा प्रश्नहरू उठे होलान्, तर त्यसले विकास निर्माणको कामलाई द्रुत गति दिनको निमित्त, जहाँ चाहिँ पोलिसी ग्याप छ त्यसलाई फुलफिल गर्नको निमित्त कतिपय कुराहरू आज गर्ने कुरा आजै गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई लिएर हामीले काम गऱ्यौँ। साथीहरूलाई त्यसबारेमा कतै कतै मैले भन्न नसकिने हो कि भन्ने अप्ठ्यारो परेको छ भने यहाँहरूले छलफल गर्नुहोला, पार्टीमा सल्लाह गर्नुहोला। हामीले यो देशलाई घाटा हुने, यस देशका नागरिकलाई घाटा हुने र यो देशलाई, यो देशको भविष्यलाई अप्ठ्यारो पर्ने कुनै पनि निर्णय गरेका छैनौँ, गर्दैनौँ र गर्न दिँदैनौँ। धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू हुन् भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ। हामीले चाहिँ सोच्नुपर्छ, हामीले हात जोड्यौँ जनताको, हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है, घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी हो, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ। हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है, घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबाराको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे हो। त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहास।